So hey guys, what's up, welcome back to the new video after long time. Hope you guys are fine हैन। आशा छ हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ धेरै पछि भिडियो बनाउन लागेको कि, अनि अब रुममा बस्दा बस्दा झ्याउ लाग्यो, अनि सो म चाहिँ बाहिरतिर निस्किन खोजेको। अनि म आएको चाहिँ है जापान भन्ने ठाउँ केही समयबाट, त्यही लगभग 2 इयर्स अलिक पुगेको छैन, 20-21 महिना जति पुग्यो होला। सो म आएको थिएँ जापान है। अनि अहिले चाहिँ अब स्टुडेन्टको जुन चाहिँ जापानिज भाषाको स्कुल हुन्छ नि, म चाहिँ स्टुडेन्टमा आएको हो। जापानिज भाषाको स्कुल चाहिँ सकेर अनि म चाहिँ अब सेनमन युनिभर्सिटी जस्तै भनौँ न, त्यसको लागि चाहिँ अनि म अर्कै ठाउँतिर आएको थिएँ होइन। सो अनि पहिलाको ठाउँबाट लगभग 86 किलोमिटर जति टाढा होला। सो त्यति टाढा चाहिँ म आएको थिएँ है। ठाउँ सरेर यो ठाउँमा पढ्न आएको। म चाहिँ अहिले चाहिँ जिदोसा अनि अटो मेकानिकको बारेमा पढ्दैछु। गाडी बनाउने है, नेपालीमा राम्रोसँग भन्दाखेरि चाहिँ त्यही नै हो। त्यो बाहिर पार्कतिर निस्किन लागेको, अब पार्कतिर के के हुन्छ यसो हेरौँ, त्यही नै हो है। यतातिर चाहिँ आयो रहेछ जस्ट है। अझै अनि सानो बाटो निस्किँदैछु, यो मेरो रुमको नजिक चाहिँ यस्तो सानो बाटो छ होइन, टक्क लाएर गल्ली जस्तो गाडीहरू हिँडिरहेको छ, हिँड्न त, तर त्यति साह्रो हिँड्दैन। अनि अलि उता हाइवेतिर चाहिँ अलि मजाले हिँड्छ। अनि सो म चाहिँ अलि मेरो रुमबाट अलिकति टाढा, एउटा टाढा नै होइन, अलि नजिकै भनौँ न। सो त्यो पार्क छ, अनि म चाहिँ त्यहाँ निस्किन लागेको हिँडेर। अब अँधेरो पनि हुन लागिसक्यो, रुममा बस्दा बस्दा झ्याउ पनि लाग्यो। अनि त्यही भएर ठ्याक्क सुसिरो भन्ने अहिले काम गर्ने ठाउँ पनि यस्तै यस्तै हो, तर होइन ठ्याक्क अलिकति डिफ्रेन्स हो कि। के डिफ्रेन्स छ भने चाहिँ यो चाहिँ सुसिरो भयो, अर्को चाहिँ मैले काम गर्ने ठाउँ चाहिँ सुसी हो। बनाउने सामानहरू एउटै हो, नाम मात्रै अलिकति भनौँ न डिफ्रेन्टहरू, डिफ्रेन्ट जस्तो, डिफ्रेन्ट अलिअलि डिफ्रेन्ट भनेको त्यही नै हो। अनि भित्रको अब बस्ने ठाउँ कस्तो छ त्यो थाहा छैन। मैले काम गर्ने ठाउँमा चाहिँ म चाहिँ अब त्यहाँ अगाडि कहिले काहीँ खाना गइरहेको थिएँ होइन, खाना गइरहेको थिएँ। अनि यहाँबाट बाहिरबाट हेर्दाखेरि चाहिँ त्यस्तै त्यस्तै देख्दैछ। योमा चाहिँ गएको छैन है अहिलेसम्म एकचोटि पनि, पहिला म बसेको ठाउँमा चाहिँ थिएन। टक्क लाएर है हाइवेतिर यसरी निस्किनुपर्छ। त्यो चाहिँ फेरि यहाँ जापानमा अति नै फेमस छ कि होइन, अनि प्रायः मान्छेहरू खाइराखेको हुन्छ। शनिबार आइतबार चाहिँ यिनीहरूको बिदा हुन्छ नि त, अनि त्यही भएर यस्तो खतरनाक पाराले भिड भइराखेको हुन्छ कि शनिबार आइतबार चाहिँ। अरू दिन चाहिँ त्यति साह्रो हुँदैन होइन। टक्क म बस्ने ठाउँतिर गयो अलिअलि भ्यू पनि देखाइदिउँ न होइन, के छ र अहिले देखाउँछु योभन्दा नि खतरनाक होला भ्यू त होइन। टक्कै यहाँनिर माथि गएपछि चाहिँ एउटा पुल छ, अनि त्यहाँबाट चाहिँ अलिकति राम्रो देख्छ कि यतापट्टिको गाउँहरू पनि, अनि यो डाँडाबाट काँडा देख्छ यतापट्टिको। कहिलेकाहीँ बनाउनुपर्छ यसरी भिडियो, मेमोरीको लागि भए पनि हुन्छ, रमाइलोको लागि भए पनि हुन्छ। अनि म चाहिँ यो पुलको माथितिर आइपुगेँ होइन। अनि अब अहिले चाहिँ अलि अँधेरो अँधेरो हुन थालिसक्यो। म निस्केकै कति 6:30तिर हो कि कति जस्तो लागेको थियो, 6, 6:30 यस्तै कति भएको थियो होइन। अब अहिले कति भएर रहेछ, 7 बज्न लागिरहेछ। 6:30 भने कहाँ हुने 6:30, केही 6:45तिर आएको थियो होला होइन। टक्क यतातिर चाहिँ के भन्छ रेलको त्यो सामान राख्ने ठाउँ कि, यो साइडतिर चाहिँ माउन्ट फुजी छ होइन। अहिले चाहिँ अलिक देखाइरहेन छ, छेकिया छ अलिकति, टुप्पो मात्रै अलिकति मात्रै देखाएको छ भनौँ न। यो भ्यू देख्यो भने चाहिँ होइन यता वरिपरिको मान्छेले चिन्छ नि है म कुन ठाउँ भनेर। तर यता वरिपरिको मान्छे कोही छैन होला बस्ने मेरो नजिकतिरको, मलाई चिन्ने खालको। सिन्कान्सेन नि कुद्ने बेला भयो होला, 52 भनेपछि अब एकछिनमा आउँछ होला सिन्कान्सेन पनि। सिन्कान्सेन भनेको चाहिँ जापानको बुलेट ट्रेन है, बुलेट ट्रेन। यहाँ यिनीहरूको चाहिँ यसरी टक्क है यहाँबाट मान्छे हल्छ भनेर सायद होला है, यहाँबाट मान्छेहरू खस्छ होला भन्ने टाइपले होला सायद, यसरी जाल जाल जाली जाली हालेर राखेको छ। ट्रेन आयो हुन्थ्यो भनेको, ट्रेन चाहिँ आइपुगेन। जे भए पनि अब मेरो थोपडा चाहिँ हेर्दै गर्नु भइहाल्छ। कुनै दिन उयो डाँडातिर जानुपर्छ। यता कतानिर जू छ भन्ने सुनेको थिएँ, सायद यो साइडमा हो कि यो साइडमा हो नि, गयो भने यसो देखाइ नै हालौँ ल। सब एकछिन यतितिर बसौँ है। अनि होइन मैले वेट गरेको कुरा चाहिँ आइपुग्यो। जस्ट म चाहिँ ट्रेनलाई पर्खेर बसेको थिएँ, ल ट्रेन चाहिँ आइपुग्यो होइन। टक्कै यतापट्टिबाट आउँदैछ, देख्छ कि देख्दैन, आयो है। अब यता स्वाट्ट गयो, आम्बो हल्लिँदैछ है। ल। अनि म जान लागेको छु यहाँनिर ट्याक्क पार्क छ कि यहाँनिर, अनि त्यहीँ जाऊँ कि भन्ने सोचेको थिएँ।
अब हेरौँ के हुन्छ। अर्को नै आयो है। यो चाहिँ सिजोकामा रोक्ने रहेछ कि, रोक्ने रहेछ कि हो। अलिक बिस्तारै तल बिस्तारै गइरहेको छ कि यहाँबाट। एक स्टेसन पारी त हो। सो अनि होइन, म चाहिँ टक्क लाएर यो माथिको पुलबाट अनि तलतिर आइसक्यो झरेर यताबाट टक्क लाएर होइन। अनि यहाँनिर चाहिँ पार्क छ अगाडिपट्टि गएपछि चाहिँ। अनि यहाँनिर चाहिँ टक्क लाएर मिलेको पार्क छ कि, टक्क लाएर बाटो रहेछ कि होइन, बबालवाला। यतातिर चाहिँ खोला छ कि हो, त्यहाँनिर त माछा मार्न ला जसरी पो पुरै टक्क लाएर यो खै के गरेको होइन, यसरी दरम दरम। ए सायद फोहोरको लागि होला, फोहोर कन्ट्रोल गरेको हेर न, बाबारे सक्छ त अनि कसैले। पुच्चु यो चाहिँ लोकल ट्रेन है, भर्खर गएको चाहिँ झुक झुक झिक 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 झुक। म चाहिँ टक्क लाएर बाटो बाटो यसरी डुल्दै हिँडेछु होइन। अब भन्नुको लागि के भएको के नभएको, के हुँदैछ मेरो जिन्दगी होइन, बेहाल हुँदैछ है। जस्ट अब यसरी होइन चिलमा अब एक्लै एक्लै आनन्दले रमाउँदै हिँड्दैछु। जस्ट अब के गर्ने त, अब रमाउनु चाहिँ पर्ने नै हुन्छ है यहाँ अरूको ठाउँमा। जिन्दगीमा जस्तो सुकै जे सुकै पीडा भए पनि दुःख भए पनि जस्ट अब जिन्दगीको पीडा बोझ सबै एक साइडमा टक्क राखेर टक्क लाएर जिन्दगी टक्क लाएर कि माकुरी होइन, जस्ट रमाउनु पर्ने हुने रहेछ। अब नरमाइकन अब जस्तै जे भए पनि अब जतिसुकै पीडा भए पनि होइन, सबै कुराहरू चाहिँ अब देखाएर हिँड्न थाल्यो भने, अब धेरै सोच्न थाल्यो भने चाहिँ जिन्दगी नै त्यहीँबाट जाने रहेछ। बरु केही नसोच्ने, आनन्दले चिल गर्ने होइन, चिल गर्ने भनेर त्यो रक्सी सक्सी खाएर म्याकुरी कहिलेकाहीँ खानुपर्छ, त्यो आफ्नो ठाउँमा छ कि होइन। जस्तो अब अलि मजाले बबाल पाराले होइन, पैसा सैसा सब भ्याउने पाराले चाहिँ होइन नहिँड्दा ठिक हुन्छ कि। जस्ट कहिलेकाहीँ साथीभाइ आफ्नो ठाउँमा हुन्छ होइन, रमाइलो जस्ट गर्दा केही जाँदैन होइन, अलिअलि कमाउने अलिअलि मास्ने त्यो ठिक छ आफ्नो ठाउँमा। अनि अलिकति ओभर चाहिँ गर्नु भएन है, त्यही हो। नेपालबाट ऋण काटेर आएको हुन्छ सबैजना, अनि जस्ट अब आए पनि रमाइलो आए पनि होइन, ऋण काटेर आएको हुन्छ, ऋण तिरेर चिल गर्दा त आनन्दै हुन्छ। अब ऋण नभ्याइकन यता चिल गर्न थाल्यो भने उता घरतिर पनि चिल हुन्छ अनि आफ्नो पनि चिल हुन्छ होइन, त्यही नै हो। टक्क लगाएर यहाँनिर चाहिँ मान्छे आइदिइराख्यो, अनि मान्छे आएको अगाडि चाहिँ अलिकति भिडियो बनाउनु चाहिँ अलिकति कस्तो लाग्छ कि आजभोलि पनि अझै बानी चाहिँ त्यस्तै भइरहेको छ। तर आज चाहिँ आज किन आइरहेछ कि मेरो मोबाइल होइन, टक्क हातमा अलिकति माथि उभिरहेछ अलिकति लेभलमा, टक्क अँधेरो हुन थाल्यो यहाँ आनन्दारी है। बाबा रे सुकुन। म चाहिँ यहाँनिर जान आएको खासमा चाहिँ, टक्क कस्तो बबाल देखिरहेछ। यो चाहिँ प्रायः मान्छेहरू जगिङ गर्न आउने रहेछ मर्निङ इभिनिङ है। यहाँ टक्क सानो पार्क भएर नि होला, यो बाटो नि शान्त रहेछ, यहाँ ठाउँ शान्त छ, ठाउँको नामै शान्त, झनै शान्त छ। अनि म चाहिँ क्रस हानेर अनि यतातिर पार्क छ है, हरियो चौर अगाडितिर त कस्तो रमाइलो लाग्यो हो। म यो ठाउँमा एकचोटि आएको थिएँ कि पहिला होइन, मेरो रुमबाट नजिकै भए पनि खासै अब बाहिर ननिस्किने। अब यो ठाउँ आएको नि म भर्खर 2-3 महिना भएको छ, अनि त्यही भएर नि हो देख्छु है। टाइम पनि अब टाइम त हुन्छ, इनफै हुन्छ कि अब रुममै घुम्स्यो बस्यो, के गर्ने अब बाहिरतिर निस्किन अलिकति बोर बोर लाग्ने जिन्दगी है, यस्तै हुने रहेछ कि के भन्नु। बाहिरतिर निस्किन मन नलाग्ने, रुमतिरै बसिराख्न मन लाग्ने होइन, तर बाहिरतिर निस्किनुपर्छ कि अझ एकजना साथी हुनुपर्ने यहाँनिर, त्यहाँपछि साथीको यादहरू त आउँछ, के गर्ने यार। अनि म चाहिँ एकचोटि आएर यहाँनिर यो सिलिपिटी खेलेर गएको थिएँ कि। जापानको त्यस्तै ठाउँ ठाउँमा यसरी पार्क बनाएर राखिदिएको हुन्छ बच्चाहरूको लागि, आनन्द चिलमा है। मुड अफ आएला, यो त बन्द गर्दैछ, मुड अफ आएला टक्क लाएर आयो, यतातिर चिलमा बस्यो, यसरी चौर हुन्छ होइन, अनि आनन्दले बस्यो, नत्र यतैतिर दौडियो एकछिन हेऱ्यो यहाँको नजारा भ्यू टक्क लाएर मिलाएर, त्यस्तै हो होइन। अब बाहिर भनेपछि अब आफ्नो मान्छेहरू त्यति हुँदैन, मान्छे भए पनि आफ्नो ठाउँमा हुन्छ, अब बिजी हुन्छ, उनीहरूको पनि कामहरू हुन्छ। सबै म जस्तो बेरोजगारी कहाँ हुन्छ र होइन, टक्क लाएर यसरी हिँड्ने खालको। म चाहिँ योभन्दा पहिला पनि एकचोटि यहाँ आएर बसेको थिएँ कि चल जस्ट अब अलिकति त्यतिखेर पनि त्यस्तै भएको थियो, कामसाम थिएन, टक्क लाएर आयो बस्यो, यहाँ बस्यो, आनन्दरी हावा खायो अनि फेरि निस्क्यो। गेम सेम खेल्नु मन लाग्यो भने गेम खेल्थ्यो। यहाँको यिनीहरू यस्तै सिलपिटीहरू, यो चाहिँ अलि ठुलो रहेछ अनि म योमा पस्न लाग्थेँ, अड्किन्छ कि भनेर डर लाएर छोडिदिएँ त्यत्तिकै एकचोटि। यही नै हो गाइज, यस्तै भन्दै अहिले पछि भेटौँ कि के हो है। अनि अब चाहिँ म चाहिँ है अब यो पार्कबाट निस्केर पुरै टक्क लाएर रुमतिर जान लागेको। सो अनि यो भन्दै म यो भिडियो चाहिँ यहीँ इन्ड गर्छु है। Hope you guys are happy. तपाईँहरू आशा छ कि हजुरहरू है खुसी हुनुहुन्छ मैले भिडियो बनाएको हेरेर। सायद त्यति राम्रो त छैन होला, जस्ट जे होस् आफूले बनाउन सक्ने खालको चाहिँ मैले बनाएछु होइन जस्तो लाग्छ आफूलाई चाहिँ। सो अनि यदि केही कमी कमजोरी त भइहाल्छ मान्छेमा होइन, सायद त्योमा ममा पनि है टन्नै छ होला है जस्तो लाग्छ है, छ होला होइन, छ नै। अब भए तापनि है सकेसम्म अलिकति बबाल बनाउने कोसिस गर्दैछु। हेरौँ अगाडिको भिडियोहरू कस्तो हुन्छ। जस्ट अब अहिलेलाई चाहिँ यस्तै हेर्नुहोस् होइन, बिस्तारै अलिअलि इम्प्रुभमेन्ट भन्ने चिज हुँदै जाला, पहिलाको भन्दा अहिले अलिअलि हुँदैछ, बिस्तारै हुन्छ नै सबैको। सो त्यही नै हो, यही भन्दै अहिलेको भिडियो चाहिँ म यहीँ टुङ्गाइदिन्छु। अनि स्टे सेफ है गाइज हजुरहरू सबैजना, म पनि